जीवनमा व्यक्तिहरू या त साधक भएरै मरे, या सिद्ध भएर उपदेशै दिए, या आराध्य भगवानको अवतार भयो। तर यो तीनै चिज एकै पर्सनालिटीमा भगवान बुद्धमा प्रकट भयो। प्राणी मात्रको दुःख निवृत्ति एवं सुख शान्ति प्राप्तिको मार्ग प्रशस्त हेतु अवतार ग्रहण गरेका भगवान बुद्धको प्राकट्य स्थलीमा एक साथ जम्मा भएर स्वयंको शान्ति एवं विश्व शान्ति हेतु प्रार्थना गर्ने यो अवसर प्राप्त भयो। यसमा स्वयं बुद्ध भगवानप्रति हामी आभारी छौँ। र यो त यहाँहरू सबलाई ज्ञात नै छ, जगद्गुरु श्री कृपालुजी महाराज समन्वयकर्ता हुनुहुन्छ। सम्पूर्ण वेद शास्त्र लगायत अन्यान्य धर्म ग्रन्थहरूको पनि। जहाँसम्म भगवान बुद्धको कुरा छ, उहाँको मूल उद्देश्य यही थियो कि प्राणी मात्रको दुःख निवृत्ति एवं परम शान्तिको अवस्था कसरी प्राप्त गर्न सक्छन्। यसको लागि उहाँले तीनै भूमिका निभाउनुभयो। एक साधकको साधना गर्नुभयो, एक साधारण व्यक्ति समान। दोस्रो सिद्ध व्यक्तिको उपदेश दिनुभयो। तेस्रो सबको आराध्य त उहाँ हुनुहुन्थ्यो नै। जीवनमा व्यक्तिहरू या त साधक भएरै मरे, या सिद्ध भएर उपदेशै दिए, या आराध्य भगवानको अवतार भयो। अवतारा ह्यः संख्येया हरे सत्व निधर दुजम। शास्त्र बताउँछ अनेक अवतार भए भगवानको, तर यो तीनै चिज एकै पर्सनालिटीमा भगवान बुद्धमा प्रकट भयो। आफैले प्र्याक्टिकल गरेर सब चिज सम्झाए, प्राणीको सुखको निमित्त, शान्तिको निमित्त। यो विशेषता। यद्यपि जीवनमा अनेक दुःख कष्ट भोगे थिए, राजाको पुत्र कपिलवस्तु राज्यको राजकुमार थिए शुद्धोधन राजाका पुत्र। राजा भन्ने बित्तिकै तीन प्रकारको गुण हुन्छ नि, सात्विक गुण, राजस गुण, तामस गुण। राजा राजसी भोगमा राजस गुणबाट युक्त हुने, मस्त रहने पर्सनालिटी। यस्तो परिवारमा जन्मेर पनि यी भोगबाट विरक्त रहन्थे बाल्यकालदेखि नै। र जब 18 वर्षका पुगे गौतम, राशिको नाम गौतम थियो, सिद्धार्थ गौतम कहलिएपछि बुद्धत्व प्राप्ति पश्चात गौतम बुद्ध कहलिए। त राजा शुद्धोधन जसका दुई पत्नी थिए, प्रथम पत्नीबाट बुद्ध भगवान सिद्धार्थ गौतम भए, उनको मृत्यु भयो। अर्को बहिनी थिइन्, उहाँबाट पालन पोषण भयो। अरू कुनै थिएनन् भाइ इत्यादि। कतिपय त हुन्छ नि विरक्त भएर हिँड्नको निमित्त भाइ भाइ भएर झमेला भएर या अनेक प्रकारले होइन, सब अनुकूल थियो। त 18 वर्षको उमेरमै राजा शुद्धोधनले सोचे कि यसको छाटकाट निको छैन, विरक्त अवस्थामा रहन्छ, त यसलाई एक बन्धनमा बाँधिदेऊ। त बाँध्ने तरिका के हो? विवाह। तपाईहरु सबलाई अनुभव छ।
विवाह गरिदिए यशोधरा नामकी राजकुमारी कन्यासित। 10 वर्ष यही संसारको लौकिक सुख भोग गरे, तर ध्यान दिनुहोस्, इन्द्रियले भोग गरे, चित्त उदासीन थियो, कहिल्यै भोग गरेनन् भित्रबाट। तपाईहरुले कर्कलोको पातमा बसेको पानी देख्नु भएको छ? त्यो पानी त रहन्छ तर लिप्त रहँदैन। त्यही समान बिताए र सदा चित्त छटपटिन्थ्यो सिद्धार्थ गौतमको कि यो जरा व्याधि मृत्युबाट दुखित प्राणीहरूले कसरी शान्ति पाउलान्, कसरी दुःख निवृत्ति होला, यसैको निमित्त छटपटिए। त्यसैको खोजीमा लाग्ने अभिलाषा जुन न कुनै धनले पाइन्छ, न कोरा ज्ञानबाट प्राप्त हुन्छ, न कुनै अधिकारबाट प्राप्त हुन्छ, त्यो चिजको खोजी गरेर प्राणीको कल्याण शान्ति कसरी गर्न सकिन्छ, यही अभिलाषा वृद्धि हुँदै गयो। जुन खोज्नको निमित्त गीता आदि वेद आदि पनि त्यही बोल्छन्, जन्म मृत्युर्जरा व्याधि दुःख दोषानुदर्शनम। अर्जुन, यो संसार दुःखमय छ, यसबाट मनलाई विरक्त बनाउनु छ, अनि मात्रै लाग्नुपर्ने खोज्नुपर्ने तत्त्वतिर चित्त लाग्छ है। त्यसको निमित्त के गरौँ प्रभु? यो गर। जन्म मृत्यु जरा वृद्धपन रोगको चिन्तन गर, यसबाट दुःख हुन्छ दुःख हुन्छ, बस फेरि मन भाग्छ त्यहाँबाट। यही बतायो जुन सिद्धार्थ गौतमले चिन्तन गरे, यो दुःख हो, अब शान्तिको आवश्यकता छ। यही चिज वेदमा पनि बताइएको छ। एष आत्मा पहृत पाप्मा विजरो विमृत्युर्विजिघत्सो सत्यकामः सत्यसंकल्पः छान्दोग्योपनिषद 8.7.1। अर्थात् एक तत्त्व छ जुन पाप रहित छ, बिजरो जरा माने वृद्धपन रहित छ, विमृत्युर मृत्यु रहित छ, विशोको रोग आदिको शोकबाट मुक्त छ, विजिघत्सो भोकबाट मुक्त छ, पिपासः प्यासबाट मुक्त छ, सत्यकामः राम्रो सुन्दर कामना बनाउने त्यसलाई पूर्ति गर्न सम्भववाला तत्त्व छ, सत्य संकल्प उसले जे संकल्प गर्छ त्यो हुन्छ संसारमा। यो चिजलाई प्राप्ति हेतु लागि पर हरेकको यही कर्तव्य हो। मानव देह धारण गरेपछि वेदले भन्छ, जुन सिद्धार्थ गौतमले गरे ये सब चिज प्राप्त गरे। समन्वय छ सबमा, केवल खालि कुन चिज कहाँ छ त्यसलाई खोजेर एक ठाउँमा मिलाएर खान मात्र जरुरी छ। एक पाहुना लागेको घरमा चिया बनाउनु पर्यो भने चियापत्ती कहाँ छ, चिनी कहाँ छ, दुध कहाँ छ, अन्यल हुन्छ, जान्नेले फटाफट निकालेर बनाइदिन्छ। त्यसैले सारा धर्मको आपसमा समन्वय छ, यसमा कुनै दुई राय नै छैन। चाहे सनातन वैदिक धर्म होस्, चाहे बौद्ध धर्म होस्, चाहे गड मान्नेवाला क्रिश्चियन धर्म, चाहे अल्लाह मान्नेवाला मुस्लिम धर्म, सिन्तो, ताओ, कन्फ्युसियस, जुन पनि ल्याऊ, खालि त्यसलाई मिलाउन जरुरत छ, कहाँ कुन चिजको आवश्यकता हो। अस्तु त जब 18 वर्ष विवाह भयो यशोधरासँग, 10 वर्ष यहाँ चित्तलाई उदासीन राख्दै भोग गरे। एक दिन दरबारमा खुब उत्सव थियो। सिद्धार्थ गौतम पुष्प वाटिकामा थिए। खबर आयो उत्सवको कारण हो कि सिद्धार्थ गौतमलाई पुत्र लाभ भयो, यशोधराले राहुल पुत्र दिइन्। यो सुनेर सबतिर हर्ष छाएको छ। तर गौतमले बोले, अनायास निस्क्यो मुखबाट, सोची सम्झी होइन, ल अर्को बलियो बन्धनले मलाई घेर्यो। यो बोली राजाका पुत्र यति वैराग्य पुत्र जन्मिँदा तपाईहरू फोन गरी गरी बोलाउनुहुन्छ, न्वारन पास्नी गरेर भोज खुवाउनुहुन्छ। यहाँ हेर्नुहोस् हाल त। रात्रिमा एकपटक यशोधरा र पुत्रलाई हेरेर उत्कट वैराग्यको चरम सीमा सब चिज थियो। राजा हुने निश्चित थियो, अर्को त पुत्रै थिएन, एकै थिए। सब सुख सुविधा त्यागेर निस्के सिद्धार्थ गौतम प्राणीको शान्ति खोज्न। छन्दक नामका सारथी थिए, उनीसँग निक्ले। अनोया नदीको किनारी कपिलवस्तुबाट 24 किलोमिटर दूरीमा पुगेपछि त्यो लगाएको लुगा पनि खोलेर त्यही सारथीलाई जिम्मा लगाइदिए घोडाको साथमा। बताउनुहोस् कति वैराग्य होला। सब त्यागिकन पिताजीको निमित्त एक खबर दिए, यो कि म शान्तिको मार्ग पहिल्याएर बुद्धत्व प्राप्ति पश्चात फर्किनेछु, यो होइन कि गएको गाई हुनेछु। त हेर्नुहोस्, यदि स्वयं सिद्ध पुरुष हुँदैन थिए, भगवान हुँदैन थिए भने कसरी ग्यारेन्टी गर्थे? ग्यारेन्टी गरिदिए म प्राप्त गरेर आउँछु। यानि कि यो सब उनको लीला थियो संसारलाई देखाउनलाई कि म राजपुत्र भएर पनि संसार त्यागेर त्यो चिज खोज्न सक्छु, तिमीहरूको त हैसियतै के छ। यो चिज देखाउनलाई यो आदर्श। र जब गए अनेक प्रकारको आचार्य सन्त महन्तसँग भेटे र स्वयं साधना गरे। 6 वर्ष एक स्थानमा बसेर कठिन तपश्चर्या गरे 5 साथीहरूको साथमा, जुन साथीहरू गुरु समान सम्मान गर्थे उनलाई। तर छैठौँ वर्षको अन्त्यमा डिक्लेयर गरिदिए, यो तपश्चर्याबाट केही पनि हुँदैन, उठ। यो बोल्न सक्ने क्षमता बताऊ। कोही व्यक्तिले केही चिज गरिरहोस् त्यसलाई यो गलत हो भनेर कोही व्यक्ति भन्न सक्छ स्वयं? उनले भनिदिए यो तपस्याचर्याबाट केही हुँदैन त 5 साथी रिसाए, आलोचना गरे सिद्धार्थ गौतमको, काशीतिर हिँडे। उनले भन्ने केही छैन। अझै भावनात्मक रूपमा चिन्तनलाई अगाडि बढाए। जुन चिज सम्पूर्ण धर्मशास्त्रमा यही छ, तपश्चर्या आदि जुन छ त्यो युगको पनि प्रभाव पर्छ। जुन 2500 वर्ष अगाडिको वातावरण थियो त्यो तपश्चर्याको थिएन, आज पनि छैन। भ्रम छ व्यक्तिहरूलाई। शास्त्रमा सूक्ति छ, मीना स्नान परा फणी पवन भुङ मेषश्च पर्णासनो निराशः खलु चातको हि निरता शेते विले मूषकः भस्मोधूलन तपश्च हि खरो ध्यानानुरक्तो बकस ते सर्वे नहि यान्ति मोक्ष पदवीं बिना श्री हरे सुक्ति। शास्त्रमा अनुभवी सिद्ध पुरुषहरूले बताइदिए, ए गङ्गा स्नान गरेरै डुबुल्की लगाएरै तत्त्व प्राप्त हुन्छ भन्नेवाला हो, कान खोलेर सुन। त्यो माछो छ नि माछो, त्यो त हर समय नदीमै डुबिरहेको हुन्छ। एकादशी, द्वादशी, पूर्णिमा, औँसी, पूर्णिमा सबमा के त्यसको मुक्ति हुन्छ? हुँदैन। यदि भोको बसेरै व्रतादिको अहंकार लिन्छन् व्यक्तिहरू, हामीले यति व्रत गर्ने गरेका छौँ, व्रतादिको अहंकार यदि भोको बसेर हुने भए त अजिङ्गरले कयौँ दिनसम्म खानै पाउँदैन, हावा मात्र खाएर बस्छ, के त्यसको मुक्ति हुन्छ? त्यस्तै यदि गुफामा बसेरै हुने भए मुसो त सधैँ गुफामै बस्छ नि, सेते बिले मुसक, त्यसको पनि हुँदैन। यदि खरानी धसेरै हुने भए गधाले जति धुलो कसैले नै घस्दैन, त्यसको पनि मुक्ति हुँदैन। त प्रमुख चिज हो चिन्तनद्वारा दुःख के हो, शान्ति के हो, साधनाद्वारा त्यसलाई प्राप्त गर्नु, भावना बनाउनु, भावना भावनायुक्तोपचारः वेद भन्छ, भावनोपनिषदको तेस्रो मन्त्र। यही भावनाद्वारा बोधि वृक्षको मुनि बसेर बुद्धत्व जब प्राप्त गरे त सबभन्दा पहिला त्यही पाँच साथीलाई खोज्न गए जसलाई आलोचना गरेर छोडेका थिए। हेर्नुहोस् कति डिफ्रेन्ट आयो, कति फरक आयो। प्राप्ति पश्चात दीनता, नम्रता, सहनशीलता, अहंकार रहित अवस्था त्यही पाँच साथीलाई बताए। फेरि उनीहरू शरणागत भए र जीवनमा धेरै राजा महाराजालाई पनि आफ्नो शिष्यत्व प्रदान गर्दै धेरै आदर्शका चिजहरू जुन सिकाए, हामी सबको लागि एक निधि हो यो। केवल स्वीकार गर्दै प्र्याक्टिकल गर्न जरुरत छ। त्यति पश्चात पनि अनेक कष्ट दुःख सहे। हामी सानो सानो दुःखबाट घबराउँछौँ। यहाँ तपाईँहरू केही व्यक्ति आइपुग्नुभयो, सबै आएनन्, एक एक बहाना बनाएर अड्के। बुद्धत्व प्राप्तिपछि पनि धेरै चिज भोग्न पर्यो। आफ्नै शिष्य जो थिए, आनन्द प्रमुख शिष्य, देवदत्त नामका अर्का शिष्य थिए, उनले एक दिन यो सोच्न थाले, बुद्धको कृपा आदिलाई भुलेर कि बुद्धभन्दा म ठुलो, यो भावना आयो, अहंकार आयो। तमाम सिद्धान्त प्रतिपादन गर्न थाले शिष्य भएर र अनुमोदन गर्न लगाए बुद्धलाई। बुद्धले भने कि यद्यपि शरीर पापमय छ, तर यसलाई यति धेरै कस्नु पनि हुँदैन। जब यो मानेनन् त शत्रु बने। जो बिम्बिसार राजा थिए बुद्ध भगवानका शिष्य, उनकै पुत्र अजात शत्रुसँग मिलेर हत्यासम्मको प्रयास गरे। यी सब दुःख कष्ट सारा भोग्दै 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 जीवको दुःख निवृत्ति शान्ति प्राप्तिको निमित्त जीवनभर कटिबद्ध रहे, एक भिक्षु जीवन बिताए। यस्ता महान व्यक्तित्व जो मैले बताएँ, तीनै चिज एकै ठाउँमा सम्मिश्रण छ। जसरी गङ्गा जमुना सरस्वती मिसिएको प्रयाग तीर्थहरूको राजा मानिन्छ, त्यस्तै यहाँ तीनै चिजको संयोग भएका भगवान बुद्धको यस प्राकट्य स्थलीमा हामीले जुन चिन्तन साधनाद्वारा दुःख निवृत्ति एवं शान्ति प्राप्ति हेतु जुन अवसर प्राप्त गरेका छौँ, यसलाई यहाँहरू सबले सदुपयोग गर्नुहुनेछ र उहाँको कृपा पात्र बन्न सफल हुनुहुनेछ। मेरो यही शुभकामनाका साथ आजको मेरो शब्दलाई यही विश्राम दिन्छु।